कसरी कोभिड-19 फैलिन्छ र सुरक्षित हुने?
कोभिड-19 मानवमा पहिलो पटक देखिएको नयाँ कोरोना भाइरसका कारण लागेको संक्रमणजन्य रोग हो। यो रोगको संक्रमण थुकको छिट्टाबाट मुख्यतया मान्छेबाट मान्छेमा बोल्दा, खोक्दा र हाच्छिउँ गर्दा हुन्छ। संक्रमितसँग नजिक भएमा ती थुकका छिट्टा मुख र नाकमा पर्न सक्छ। थुकका छिट्टाले 1 मिटरको दूरीसम्म संक्रमण फैलाउन सक्ने क्षमता राख्छ। व्यक्तिबाट व्यक्तिमा सर्नुको मुख्य कारण नजिक हुनु हो। संक्रमित भाइरस कति समयसम्म सतहमा रहन्छ भन्ने अझै थाहा भइसकेको छैन। त्यसैले संक्रमित व्यक्ति वरपरका ठाउँलाई सधैँ सफा र सुरक्षित राख्नुपर्छ। हाम्रो हातले धेरै ठाउँमा छोइएको हुन्छ, जसले संक्रमण अझै प्रभावकारी बन्न सहयोग पुग्छ। भाइरसको संक्रमण हाम्रो हातबाट आफैमा सर्ने भएकाले बारम्बार नाक, आँखा र मुख छोइरहन हुँदैन। खोक्दा र हाच्छिउँ गर्दा प्रयोग गर्ने बित्तिकै फाल्न मिल्ने रुमालको प्रयोग गरेर कुइनोलाई दोब्र्याएर मुख र नाक छोप्नुपर्छ। प्रयोग गरिएको टिस्यु पेपर तत्काल डस्टबिनमा फाल्नुपर्छ। बारम्बार साबुन पानीले हात धोइरहनु नै भाइरसको संक्रमणबाट बच्ने सबैभन्दा प्रभावकारी उपाय हो। यसले हाम्रो हातमा भएको भाइरस नष्ट हुन्छ।
स्वस्थ रहौं र कोभिड-19 फैलन रोकौं।